सिन्धुली जिल्लामा स्थानीय स्तरमा गर्नुपर्ने न्याय निरूपणका लागि जिल्लाका न्यायिक समिति एकजुट भई काम गर्दा प्रभावकारी हुन थालेको जिल्लाका न्यायिक समितिले बताएका छन्। न्याय सम्पादनका क्रममा जिल्लाका पालिकामा हुने गरेका समस्या समाधानका लागि सिन्धुली जिल्ला न्यायिक मञ्चले गठन गरी काम गर्दा प्रभावकारी भएको समितिका प्रमुखले बताएका हुन्। पहिलो पटक काठमाडौँ महानगरपालिकाले देशभरका पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको भेला गरी कार्यक्रम गरे पश्चात त्यसको प्रभावले जिल्ला न्यायिक मञ्चले गठन गरी न्याय निरूपणको काम गर्दा प्रभावकारी हुँदै आएको उनीहरूको तर्क छ। पालिकाका उपप्रमुख तथा उपाध्यक्ष अर्थात् न्यायिक समितिका संयोजकहरूले न्यायिक समितिलाई सीमित क्षेत्राधिकार हुँदाहुँदै पनि स्थानीय तहको न्यायिक समितिप्रति जनताको आशा र भरोसा रहेको बताएका छन्।
सीमित क्षेत्राधिकार छ यो न्यायिक समितिको। सीमित क्षेत्राधिकार हुँदाहुँदै पनि हामीले अधिकतम हाम्रो नामबाटै फेरि जनताको आश चाहिँ न्यायिक समितिप्रति छ। जिल्ला अदालतमा जाने प्रकृतिका मुद्दाहरू पनि लिएर कयौँ साथीहरू होइन, कयौँ चाहिँ पीडितहरू त्यहाँ पुग्नुहुन्छ। तथापि हामीसँग सीमित नेपालको स्थानीय सरकार सञ्चालन ऐनले निश्चित मात्रै त्यसको चाहिँ क्षेत्राधिकार तोकेको छ। त्यही क्षेत्राधिकार भित्र बसेर खास गरी हामीले मेलमिलापको विधिद्वारा नै, छलफलको विधिद्वारा न्यायालय।
जिल्ला मञ्चको गठनपछि सिन्धुली जिल्लाका स्थानीय तहका न्यायिक कार्य सम्पादन उत्कृष्ट बनाउने गरी न्यायिक मञ्च सक्रिय भएर लागि परेको न्यायिक समितिका संयोजकको भनाइ छ। जिल्लाभरका न्यायिक समिति नै एकै ठाउँमा बसेर न्याय निरूपण गर्दा ओडामा नै विवाद समाधान गर्न सकिने उनीहरूको जिकिर छ।
हामी न्यायिक क्षेत्रमा पनि सिन्धुली जिल्ला देशभरिको सबैभन्दा राम्रो, उज्जवल भविष्य भएको, कम विवाद रहेको, विवाद आए पनि न्यायिक समितिबाटै, न्यायिक मञ्चबाटै वडा वडामा पालिकामा मिलाउन सफल भएको जिल्लाको रूपमा हामीले देशभरि 17 जिल्लामध्ये हामीले चिनाउनु छ।
जिल्लाका सबै पालिकाका न्यायिक समिति एकै ठाउँमा भेला भई आआफ्नो पालिकामा त्रैमासिक रूपमा भए गरेका न्याय निरूपणका कामको तथ्याङ्क आदान प्रदानसँगै समस्या उठान गर्दा समाधान गर्न सजिलो हुने गरेको सहजकर्ताहरूको अनुभव छ। बैठकमा क्षेत्राधिकार बाहिरका निवेदन आएमा पनि त्यसलाई प्रहरी अथवा अदालत कहाँ जानुपर्ने हो, त्यसमा पठाउन सहजीकरण गर्दा अझ सेवा प्रभावकारी हुने उनीहरूको बताउँछन्।
हाम्रो गइया छैन, क्षेत्र अधिकारभित्र आएको छैन निवेदन, जिल्ला अदालतको क्षेत्र अधिकारभित्र आएको छ भने हामीले के गर्ने त भन्दाखेरि त्यसलाई सम्बन्धित जिल्ला अदालत अथवा सम्बन्धित प्रहरी प्रशासन कार्यालय अथवा सम्बन्धित निकाय कहाँ जानुपर्ने त्यो ठाउँमा चाहिँ हामीले पठाइदिने काम गऱ्यौँ भने चाहिँ सहज र सरल ढङ्गले चाहिँ उहाँहरूले सेवाग्राहीहरूले सेवा पाउनुहुनेछ। हाम्रो काम भनेको यो छिटो छरितो र सुलभ ढङ्गले निःशुल्क चाहिँ कानुनी चाहिँ परामर्श दिने र कानुनी ढङ्गले चाहिँ उहाँहरूलाई सेवा दिने काम हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी अलिकता सहज ढङ्गले उहाँहरूलाई लिइदियौँ भने सहज हुन्छ।
स्थानीय तहमा न्यायिक कार्य सम्पादनमा कानूनले निर्दिष्ट गरेका व्यवस्थाहरूका अलावा कतिपय व्यवहारिक पक्षलाई पनि ध्यान दिनुपर्दा जिल्लाका न्यायिक समितिहरू एकै ठाउँमा बसेर न्याय निरूपण गर्दा राम्रो हुने गरेको न्यायिक मञ्चकी संयोजक मन्जु देवकोटाको भनाइ छ। न्याय सम्पादनका क्रममा जिल्लाभर भएका कमजोरी र राम्रो कामहरूको अनुभवको आदान प्रदान न्यायिक मञ्चको घुम्ती बैठकमा हुने भएकाले यसको प्रभावकारिता बढ्दै गएको अनुभव छ।
हामीले कुन कुन पालिका, कुन कुन गाउँपालिकाहरूमा न्यायिक कार्य सम्पादन गरिरहँदाखेरि हाम्रो कार्यक्षेत्र मापदण्ड भए पनि, कानुनले निर्दिष्ट गरे पनि कतिपय व्यवहारिक कुराहरूमा पनि हामीले यो कार्य सम्पादन निरूपण, न्याय निरूपण गर्नुपर्ने हुन्छ र हाम्रा आफ्ना अनुभवहरू सेयरिङ हुन्छन्, रिपोर्टिङ हुन्छन् र यो रिपोर्टिङको आधारमा पनि कसले कति कसरी काम गरिरहेको रहेछ र कहाँ कहाँ हामीले सच्याउनु पर्ने र कहाँ कहाँ चाहिँ हामीले राम्रो काम गरेका रहेछौँ भन्ने कुराहरूको पनि एउटा सेयरिङ हुने भएको हुनाले यो बैठकको अत्यन्त महत्त्व छ।
यसरी जिल्ला स्थित पालिकाको ऐतिहासिक स्थलसँग जुनार लगायतका कृषिजन्य क्षेत्रमा हुने घुम्ती बैठक न्याय निरूपणका लागि मात्रै नभएर त्यस ठाउँ र उत्पादित वस्तुहरूको प्रचार प्रसारका लागि पनि उपयुक्त हुने धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।